यो आन्दोलन होइन, यो रविलाई छानबिनै गर्नु हुँदैन भन्ने आन्दोलन होइन, तर सत्य तथ्य छानबिन गर भन्ने आन्दोलन हो।
चितवनमा आन्दोलन भइरहेको,
पूर्व आग्रही राखेर तपाईँको छानबिन नगर भन्ने हो। त्यो भिडियो एउटा कुरा एडिट गरेर बनाइएको छ, सिङ्गल भिडियो होइन, मैले त्यतिसम्म बुझेको छु। गृह मन्त्रालय ठुलो कि नेपालको अदालत ठुलो? अदालत ठुलो नि। अदालतको निर्णय त यिनीहरूले मान्दैनन् भने छिटै अनुसन्धान गर्लान् भन्ने त यो परिकल्पनाभन्दा बाहिरको कुरा होइन।
जस्तै
त्यो भिडियो कहाँबाट आयो, कसरी आयो, त्यसको त अनुसन्धानको बाटो त छँदैछ र भिडियो देखाउन नै नमिल्ने भन्ने पनि होइन। फेरि नेपाल यस्तो देश हो कि हल्लै हल्लाको देश हो भन्छन्, हल्लै हल्लामा झुटा मुद्दा लगायो, मान्छे बसायो, अति सजिलो
हजुर चाहिँ यहाँ माइती घरसँग उपस्थित हुनुभएको छ, जस्तै रबि लामिछाने त्यस्तै गरी तपाईँको पनि एउटा नेपाली आवाज भनेर चिनिएको छ है।
होइन। यस्तो रवि दाईमाथि जुन पूर्व आग्रही रूपले जुन रवि दाई एउटा आवाज हो, त्यो आवाज दबाउनलाई सरकारले जुन भूमिका खेल्दैछ त्यो भूमिकाको हामी विरुद्धमा हो।
हजुर
जुन पूर्व आग्रह राखेर यदि कसरी रवि दाईको आवाज दबाउन चाहन्छ भने हामी तमाम युवा साथीहरू त्यो आवाजलाई दबाउन कदापि दिने छैनौँ, सास र प्राण रहेसम्म लड्नेछौँ।
हजुर,
र त्यसको लागि आज माइतीघरमा म उपस्थित हुनु यो कुनै नौलो कुरा होइन, किनभने नेपाली जति पनि नागरिक यो देशमा तपाईँको सुशासन चाहन्छन्, विकास चाहन्छन्।
होइन
आज देश तपाईँको चरम गरिबीको अभावमा छ, 80 लाख युवाहरू विदेशमा छन्, युवा बेचेर रेमिटान्स ल्याएर सरकार पाल्नुपर्ने अवस्थामा छ भने यस्तो अवस्थाको निकास चाहने मान्छे सबै आउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
हामी किनभने एउटा आवाजलाई हामी अब युवाहरूले दबाउन दिनु हुँदैन। यो अत्याचार भयो अत्याधिक, केही नगरेर एउटा केस ल्यायो थन्काइदियो अनि गर्यो, त्यो गर्न पाइँदैन। तर यदि पूर्व आग्रही भएर सरकार पछाडि लाग्छ भने हामी पनि सरकारको विरुद्धमा लाग्नलाई तयारी अवस्थामा छौँ। अर्को कुरा भनेको वीर गोर्खालीका सन्तान हौँ हामी, कहिल्यै नबुझौँ। अङ्ग्रेजलाई धपाकाउँ, अङ्ग्रेजका यहाँ आएका दुई चारजना अङ्ग्रेजकै काम गर्नेहरूलाई लखेटिन्छ, त्यसमा दुई मात्रै छ।
तर सत्य तथ्य बाहिर आउनुपर्छ नि। अहिले आन्दोलनको जरुरत छ
आन्दोलन कसले गरेको छ?
होइन, आन्दोलन पनि भइरहेको, चितवनमा आन्दोलन भइरहेको।
यो आन्दोलन होइन, यो रविलाई छानबिनै गर्नु हुँदैन भन्ने आन्दोलन होइन, तर सत्य तथ्य छानबिन गर भन्ने आन्दोलन हो। पूर्व आग्रही राखेर तपाईँको छानबिन नगर भन्ने हो। पूर्व आग्रह त राख्न परेन नि, काठमाडौँमा छानबिन गरे पनि त हुन्छ नि त, होइन र? राति राति तपाईँको गाडीमा लगेर धुरीका साथ लिनुपर्ने आवश्यकता छैन नि।
जस्तै उहाँलाई भेट्न पनि दिएन भन्ने कुरो आएको छ है, कसैले
होइन, त्यो त अनुसन्धानको विषय, उनीहरूलाई भेट्न कहाँ, पानी पिन दिँदैनन् भन्ने कुरा त मेरैबाट थाहा पाउँदा भेट्नु त धेरै टाढा कुरो हो, पानी पिन पनि दिँदैनन्, बुझ्नुभयो?
होइन, जस्तै चाहिँ यहाँ हजुर हजुर,
कतिसम्म गलत व्यवहार हुन्छ त्यहाँ भनेपछि एकदिन तपाईँ पढ्नु न थाहा हुन्छ क्या, त्यहाँ मान्छेको व्यवहारै हुँदैन, त्यहाँ ह्युम्यानिटिज भन्ने कुरा के त हुँदै हुँदैन।
जस्तो तपाईँले कुन हिसाबले हेर्नुभएको छ यसलाई चाहिँ, जस्तै उहाँलाई चाहिँ अनुसन्धानले चाहिँ के आउला जस्तो लाग्छ तपाईँको?
अनुसन्धानले के आउँछ भन्ने कुरा मैले गर्न सक्दिनँ, किनभने म अनुसन्धान अधिकृत त पनि होइन त्यो क्षेत्रको।
जस्तो तपाईँको रबि लामिछानेको पहिल्यैदेखिका व्यवहारहरू तपाईँले बुझ्दै आउनु भएको छ है।
अहिले रबि लामिछानेले गरे कामप्रति त मैले मात्र होइन, नेपालभन्दा नेपाल बाहिरका सबै मान्छेलाई स्यालुटेको काम। उनले भ्रष्टाचारको आवाज उठाएका हुन्, त्यो आवाजलाई दबाउन सरकार अहिले जसरी लागि परेको छ, आज रबि लामिछानेलाई दबाउँ, भोलि ज्ञानेन्द्र शाहीलाई दबाउँ, पर्सि रमेश प्रसाई दबाउँ, निकपर्सि अर्को कुनै मान्छेलाई दबाउँ, दबाएरै शासन गरौँ भन्ने यो जुन यिनीहरूको कन्सेप्ट छ, त्यो प्रजातन्त्रमा यो कन्सेप्टलाई कहिले पनि स्वीकार गरिँदैन, डेमोक्रेसीमा कहिले पनि स्वीकार गरिँदैन र छातीमा र शरीरमा रगत भएसम्म लडिन्छ। यसका लागि ढुक्क हुनुहोस्, शान्तिपूर्ण रूपमा लडिन्छ। यहाँ दङ्गा कसैले गरिँदैन। संसारको सबभन्दा ठुलो शक्ति शान्ति हो। शान्तिपूर्ण आफ्नो आवाज राख्न पाइन्छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, शान्तिपूर्ण हाम्रा विमति राख्न पाइन्छ र त्यही विमतिमा आज माइतीघर मण्डलामा आएका छौँ। र अझै भन्छु, यो पुगेन, नेपाली जनता नागरिकहरू एकजुट हुने समय आएको छ। चितवनमा गएको प्रहरी प्रमुखहरूले, सरकारका प्रमुखहरूले यो बुझ्न जरुरी छ कि उठिसकेको आवाज फिजिकल दबाएर अर्थात् तपाईँको दबाएर दबिँदैन भन्नेको एउटा ज्वलन्त उदाहरण भोलि चितवनमा देखिन्छ।
यदि रबि लामिछाने गलत हुनुभयो भने के होला?
आज देखिरहेछ, कारबाही हुन्छ। किन रबि लामिछानेलाई कारबाही गर्नु हुँदैन?
कस्तो कारवाही हुन्छ?
नेपालको कानुन अनुसार के छ त्यही अनुसार कारबाही हुने हो। भोलि ज्ञानेन्द्र शाही गलत छ, त्यसको मतलब मैले बस्नुपर्छ भन्ने हुन्छ। अनि यो भए त विधिको शासन नै भएन नि। हामी चाहन्छौँ विधिको शासन, तर पूर्व आग्रही रूपमा राखेर जुन सरकारले व्यवहार गरेको छ र यो व्यवहार चाहिँ गलत हो।
धेरैको जिज्ञासा छ कि यहाँ के छ भन्दाखेरि एउटै तीरले दुईटा शिकार गरेको हो भन्ने धेरैको आशंका छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा तीरले छवटा शिकार गर्ने हो, एउटा दुईवटा किन गर्ने? केही फरक पर्छ? सत्य तथ्य कुरा के हो त्यो कुरालाई अगाडि बढाउने हो। संसारको सबभन्दा ठुलो कुरो सत्यको लडाइँमा लड्ने हो। हेर्नुहोस् है, अहिले दुईजना मान्छे होइन, एकजना मान्छे पनि सत्यको लडाइँ लड्ने हो।
जस्तै सत्य तथ्यकै कुरा गर्नुभयो, सत्य तथ्यको कुरा गर्दाखेरि जुन भिडियो एउटा सार्वजनिक भएको थियो एउटा युट्युब च्यानलबाट है, जुन भिडियो पनि तपाईँले हेरिसक्नुभयो होला, हो त्यो भिडियोमा चाहिँ सत्य तथ्य त्यहीँनिर पनि हल्का फुल्का खुला जस्तो लाग्छ, त्यो भिडियोबाट तपाईँले के बुझ्नुभयो?
हेरेँ मैले 12 मिनटको यो भिडियो मभन्दा बढी एक्सपर्ट त्यो भिडियोको बारेमा तपाईँ हुनुहुन्छ।
होइन, तपाईँको बुझाइ
किनभने तपाईँको हातमा क्यामेरा छ, किनभने म त्यति धेरै यो भिडियो सम्बन्धीको एक्सपर्ट होइन, मैले बारम्बार भने त्यो भिडियो एउटा कुरा एडिट गरेर बनाइएको छ, सिङ्गल भिडियो होइन, मैले त्यतिसम्म बुझेको छु।
जस्तो त्यो उहाँ चाहिँ जुन मृतक
अब दबाबमा गरिएको हो कि केमा गरिएको भन्ने कुरा त भोलि जानकारी भइहाल्छ। र त्यो भिडियो यदि सरकारले जबरजस्ती अनुसन्धान गर्छ भने हामी त्यसको डबल अनुसन्धान गर्न पनि तयार हुनेछौँ, केही फरक पर्दैन
जुन एउटा कुरा आएको छ के छ भन्दाखेरि जिज्ञासाको कुरा र कानुनविदले पनि भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि भिडियो कहाँबाट आयो, कसरी आयो, त्यो अनुसन्धान हुन जरुरी छ, उसको हत्याको विषयमा अनुसन्धान हुन जरुरी छ, अनि मात्र रबि लामिछानेलाई कारवाही गर्नुपर्छ भएपछि मात्र भन्ने कुरा आएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो भिडियो कहाँबाट आयो, कसरी आयो, त्यसको त अनुसन्धानको बाटो त छँदैछ। र भिडियो देखाउन नै नमिल्ने भन्ने पनि होइन, फेरि गर्नै पर्ने हो नि, त्यो त गर्नै पर्छ नि, त्यो त नगर्ने भन्ने कुरै हुँदैन।
गर्नै पर्ने, जस्तै जस्तै रबि लामिछानेको पक्षमा जति पनि जनताहरू बाहिर आएका
र अर्को कुरा तपाईँहरू यसो नआत्तिनुहोस् कि सबैलाई नआत्तिन अनुरोध छ, भिडियो आउँदैमा हुनेवाला केही पनि होइन, त्यो आत्तिनुपर्ने अवस्था छैन। भिडियो छ त आयो, भएको भिडियोबाट आफै आत्तिनुपर्ने केही कारण छैन।
जस्तै जस्तो भइरहेको छैन।
छिटो त कहाँबाट गर्छन्? मेरो सर्वोच्चको पूर्णपाठको फैसला आइसके पछाडि पनि त गृहमन्त्री मोबाइल दिँदैनन्, अनि यो देशमा छिटो हुन्छ भन्ने तपाईँलाई लाग्छ? त्यो तपाईँमाथि प्रश्न चिन्ह खडा हो। जसले सर्वोच्चको मुद्दा नै खारेज भइसक्यो, जो पूर्णपाठ आइसक्यो, जो तपाईँको मोबाइल अहिले पनि गृहमन्त्रीले प्यार मोहम्मद इश्क तिनीसँग त्यो मोबाइलसँग प्रहरीलाई गएर मोबाइल दिनुहोस् भने गृह मन्त्रालय नदे भनेको छ भन्छ। गृह मन्त्रालय ठुलो कि नेपालको अदालत ठुलो? अदालत ठुलो नि। अदालतको निर्णय त यिनीहरूले मान्दैनन् भने छिटै अनुसन्धान गर्लान् भन्ने त यो परिकल्पनाभन्दा बाहिरको कुरा।
रवि एक वर्ष भयो केही पनि थाहा भएन अहिलेसम्म।
निर्मला हत्याकाण्ड भएको एक वर्ष भयो, कहाँ थाहा हुन्छ? त्यो त थाहा हुँदैन।
तपाईँलाई चाहिँ
अझ के भन्छन् गृहमन्त्रीले? यस्ता बलात्कार हुँदै गर्छन् भन्छ। एउटा गृहमन्त्रीको पदमा बसेर त्यसो बोल्न पाइन्छ? यो त्यस्तो देश हो।
जस्तै रबि लामिछानेलाई फसाउनका लागि एकदम ठुलैको हात छ भन्ने पनि केही कुरा आएको छ सामाजिक सञ्जालमा होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको,
त्यो हात छ भनेपछि त त्यो सार्वजनिक हुन्छ। नेपाली जनता चुप लागेर बस्दैनौँ हामी, कुनै पनि मान्छे चुप लागेर बसिँदैन। र यस मुद्दा त्यो जो मान्छेले त्यस्तो गरेको छ भने त्यसलाई कारवाही हुन्छ।
के गर्नुहुन्छ,
यो संविधानले तोके अनुसार हामी कारवाही गर्ने, मुद्दा हाल्ने। म पनि त मुद्दा हाल्दैछु त, जो पत्रकारले मलाई तपाईँको झुटो आरोप लगाए तिनका विरुद्धको भेट्नु त म पनि ठोक्दैछु त। तर अर्को कुरा तपाईँहरू एउटा कुरा विश्वस्त के हुनु भने सत्यको जित हुन समय लाग्छ हेर्नुहोस्, तर जित अवश्य।
कहिले हुन्छ होला यसको चाहिँ, जस्तै छानबिन चाहिँ कहिलेसम्म होला, तपाईँको अनुभव बताइदिनु पर्छ।
तपाईँले कहिले भन्नु, एक वर्ष निर्मलाको हत्याकाण्ड भइसक्यो, दोषी पत्ता लगाएको छैन, अब कहिले भन्नु?
जस्तो तपाईँ
यो शासन पद्धति जबसम्म रहन्छ तबसम्म न्याय हो
जबसम्म यो शासन पद्धति रहन्छ तबसम्म
मजाले। किनभने आज 9 खर्बको कर उठ्छ, राज्यबाट 8 खर्बको कर उठ्छ, 9 खर्बको छोटे महाराजले खान्छ। तपाईँले तिरेको 100 रुपियाँमध्ये 1 रुपियाँ पनि देश विकास हुँदैन। म अहिले बजेटको डाटा हेर्नुहोस्, यस्ता देशमा कानुनी राज्य हुन्छ लल्क लाग्छ। तपाईँ त कर तिर्ने छोटे महाराजलाई पाल्नलाई हो, घर जानुहोस् कर भर्नु, अझ हत्या हुन्छ। गृहमन्त्री जस्तो मान्छेले के भन्छन्, बलात्कार हुँदै गर्छ भन्ने देश हो। अनि यो देशमा छिटै होला भन्नु त कल्पना। त्यही भएर हामीले भन्यौँ सडकमा उठ्ने र यो सत्ता र यो शासन पद्धति जबसम्म फालिँदैन, यो शासन पद्धति अनुसार म प्रधानमन्त्री भए पनि म पनि भ्रष्टाचारी हुन्छु, मैले भनेको छु बारम्बार। किनभने यो पद्धतिले सिकाउँछ, व्यक्तिको कुरा हो, यो पद्धति नै फाल्नुपर्छ। किनभने एक त पूर्व आग्रही भएर मान्छे पक्राउ गर्छ यो सरकारले, अझ सडकमा शान्तिपूर्ण आन्दोलन हो त्यो, त्यसमा कुनै हत्या हिंसा छैन।
जस्तै शान्तिपूर्ण आन्दोलन हुँदै
शान्तिपूर्ण आन्दोलनलाई नदबाइदिनु होला, किनभने नागरिकको बोल्न पाउने अधिकारलाई बन्द गर्ने अधिकार यिनीहरूको छैन। हिजोका पूर्व पञ्चेहरूले त बन्द गर्न सकेनन् भने यी को हुन्? जनताबाट इलेक्टेड भएका मान्छे यस्तै हुन्छ। म त गृहमन्त्रीलाई भन्छु, जनताबाट चुनावै नजितेका मान्छे गृहमन्त्री भए यस्तै हुन्छ, किन जनताको मत थाहा छैन। नागरिकको सरकार हुनु पर्यो। यही कुरा गरौँ हामी, चित्त नपरेका नागरिकलाई बिना शर्त रिहाई गर्नुपर्छ। प्लस पोइन्ट अर्को के छ भने विभिन्न झुटा मुद्दा लगाउँछन्। नेपाल यस्तो देश हो कि हल्लै हल्लाको देश हो भन्छन्, हल्लै हल्लामा झुटा मुद्दा लगाए मान्छे फसायो, कति सजिलो हुन्छ। त्यो नहोस्, आज होस् भोलि। हामी चाहन्छौँ विधिको शासन। यदि कोही दोषी छ भने कारवाही गर्नुपर्छ, दोषी भए उम्किनु हुँदैन। हामी त्यो पक्षमा छौँ, किनभने विधिको शासन मान्छौँ हामी। तर पूर्व आग्रही भएर पक्राउ गर्ने, झुटा मुद्दा लाउने त्यो कुरा बन्द गर्नुपर्छ।